Thank you. यो चिसो पानीमा पत्ती राखिदिनु, चियापत्ती। तर अब यो तातो पानीमा चियापत्ती राखिदिनुहोस् है। यसलाई अघिदेखि डुबाएको निस्किँदैन रङ, तर तातो पानी यहाँ हेर्नुहोस् त। जब जब मान्छेलाई समस्या आउँछ, आउँदैन नि, उसको जीवनबाट केही निस्किँदैन। तर जब आपत विपत आइपर्छ नि उसको जीवनबाट, यही एउटै चियापत्ती हो। तर यसबाट हेर्नु, रङ निकाल्नुको लागि त कति गाह्रो परिरहेछ। तर यसलाई खेलाउनै पर्दैन, केही पनि गर्नु पर्दैन, ठक्कै। कोही कोही बेला परमेश्वरले तपाईँको जीवनबाट राम्रो कुरा निकाल्नुको लागि पनि के गर्नुहुन्छ? आपद विपदहरू आउने अनुमति दिनुहुन्छ। सबैले भन्नु त हालेलुया, हालेलुया। तर प्रब्लम के छ त भन्दाखेरि आपद विपद आउने बित्तिकै डराउँछ मान्छेहरू। नडराउनुहोस्। सबैले भन्नु त आमेन। कोही कोही बेला प्रार्थनाको उत्तरहरू आउँदैन होला, नडराउनुहोस्, त्यसलाई समय दिनुहोस्। हेर्नु है, मैले यसलाई समय दिइराखेँ भने, तातो पानीलाई समय दिइराखेँ भने, मैले अन्डा लिएर आउँ भनेको त बिर्सी पठाएछ। स्टभ पनि लिएर आउँ, अन्डा एक मिनट मात्रै अन्डालाई उमाल्नुहोस् त, फुटाउनुहोस्, के निस्किन्छ? पिची चिची भएर त्यो लिक्विड निस्किन्छ। तर त्यही अन्डालाई उमालेको उमाले उमालेको उमाले समय दिनुहोस् न, त्यो पनि कस्तो रातमा समय दिनुहोस् त, भरे त्यही लिक्विड अन्डा चाहिँ के हुन्छ? खानुको लागि कुपुक्क खानुको लागि त्यो के अरे एउटा कन्क्रिटमा बनिएको हुन्छ। अनि कोही कोही बेला तपाईँलाई पनि लाग्दो होला, प्रभुले मेरो जीवनबाट किन असल कुरो बाहिर निकाल्नुहुन्न? तपाईँलाई चाहिँ कस्तो लाग्छ? आपतै विपतै नआओस्, जीवनमा कुनै समस्यै नआओस् भन्ने तपाईँलाई लाग्छ। तर जब जब तपाईँलाई त्यस्तो लाग्छ नि, हेर्नु नि, अब यही गिलासमा अब यो चिसो पानीबाट केही पनि निस्केन, तर अब यही तातो पानीलाई हालिदिउँ है। यहाँ हेर्नुहोस् त, त्यो भएर तपाईँ त म त रमाउनु पो पर्छ त, प्रभुले मेरो र तपाईँको जीवनबाट केही बाहिर निकाल्दै हुनुहुन्छ। रियल मान्छेको चरित्र नि समस्या आउँदाखेरि मात्रै देखिन्छ। रियल मान्छेको चरित्र चाहिँ तपाईँलाई नराम्रै भनेको बेलामा मात्रै बाहिर निस्किन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहँदछु। हेर्नुहोस् है, अब हामी पहिला ट्रेनमा जाँदाखेरि, नेपालमा इन्डियामा ट्रेनमा जाँदाखेरि के गर्थ्यौँ? दुध उमालेर दिन्थ्यौँ अनि एउटा चियापत्ती दिन्थ्यो, चाय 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 गर्थ्यौँ। अनि यसरी डुबायो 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 अनि बाहिर निस्किन्थ्यो। अनि परमेश्वरले पनि कोही कोही बेला तपाईँलाई आपद विपदमा डुबायो भने टेन्सन नमान्नुहोस्, परमेश्वरले राम्रै कुरो बाहिर निकाल्नुहुन्छ। सबैले भन्नु त आमेन। कोही कोही बेला कस्तो कठिन अवस्थामा पर्छौँ, कठिन अवस्थामा आनन्द मनाउनुपर्छ हामीले। सबैले भन्नु त आमेन। आनन्द मनाउनुपर्छ हामीले। मैले अहिले अन्डा पनि लिएर आउनु जस्तो लागेको थियो, सट्टै बिर्सेर आएछु। तर यहाँ बाइबलले के भन्दछ? धैर्यलाई, यहाँ हेर्नुहोस् है, अब जब समस्या आपद विपद आइपर्छ, त्यसलाई त्यो आपद विपदले विश्वासको जाँच गराउँछ अनि विश्वासको जाँचबाट धैर्य उत्पन्न हुन्छ। अनि यहाँ बाइबलले के भन्दछ त? 4 पदमा, याकुबको 4 पदमा, धैर्यलाई त्यसको पुरा, सबैले भन्नु त पुरा के गर्नु दिनु थाहा छ? यहाँ बाइबलले के भन्दछ? काम गर्नु दिनु। अर्को भाषालाई भन्यो भने समस्यालाई हाम्रो जीवनमा काम गर्नु दिनु। जब जब काम गर्नु दिनुहुन्छ नि, बाइबलले के भन्दछ? तिमीहरूलाई कुनै कुरोको अभाव हुँदैन, अभाव हुँदैन। सबैले भन्नु त आमेन। कुनै कुरोको अभाव हुँदैन। त्यही कारणले त बाइबलले के भन्दछ? कोही कोही बेला आफ्नो परिस्थिति चेन्ज नहोला। हामी त कोही कोही बेला प्रभुलाई धन्यवाद पो दिनुपर्छ त। हामीलाई लाग्दो होला कि किन परिवर्तन भएन, तर परमेश्वर तपाईँलाई परिवर्तन गर्न चाहँदै हुनुहुन्छ। सबैले भन्नु त आमेन। यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहँदछु। कतिजनाले यसरी भन्ने गर्छ, आ, क्रिस्चियनले त थाक्दैन रहेछ, कति समस्या आएको आएकै गर्छ, समस्या आउँदाखेरि त रमाउनु त। सबैले भन्नु त आमेन।
तर म तपाईँहरूलाई एउटा पद पढ्न चाहन्छु, आउनुहोस् त, कसैले